साथीहरू, आज म तपाईहरुसँग एउटा प्रब्लम सेयर गर्न आएको साथीहरू। मेरो प्रब्लम हेर्नुहोस् न, यसमा चाहिँ बोर्डर पनि हेर्नुहोस् न कति मसिनो भयो। अब यसलाई मैले ठुलो गर्न चाहेँ हैन। त्यस्तै यो अर्को स्वेटरमा चाहिँ नि साथीहरू, यो मेरो हेर्नुहोस् न यसरी बिचमा ड्यामेज भयो, यसरी बुन्ने कि यो कसरी हो, यो किलामा अड्क्यो। हाम्रो लुगाहरू त बेला बेलामा त्यसरी अड्किने भइरहन्छ, यसरी छोटो पनि हुन्छ हैन। अनि त्यसपछि यो मैले एउटा हेयरब्यान्ड बुन्न खोजेको थिएँ साथीहरू हैन। अब मैले यसलाई चेन्ज गर्न खोजिरहेको छु कि साथीहरू। यी सबैको प्रब्लम त हजुरहरूसँग सेयर गरेँ र अब म यसको सल्युसन पनि सेयर गर्छु है त साथीहरू। हाम्रो घरमा जोसुकैलाई पनि त्यस्तो हुनसक्छ हैन। जसले भर्खर भर्खर सिक्नु भएको छ उहाँलाई त यसको प्रब्लम के होला, के गर्ने होला अब भनेर अल्मलिनुहुन्छ। अनि अब मेरो पनि यसमा मैले यो पछि यो कलर राख्नुपर्ने, मैले बाई मिस्टेकली यो राखेको छु है साथीहरू। अब यसलाई हामीले चाहिँ के गर्न सक्छौँ भने नि, यसलाई हामीले निकालेर अर्को डिफ्रेन्ट कलर पनि राख्न सक्छौँ हैन। यही कलरलाई अब जोइन पनि गर्न सक्छौँ यसरी साथीहरू। यो बिचको घर एउटालाई कट गरिदिउँ हैन। यसरी साथीहरू एउटा कलर निकालौँ र यसलाई कट गरिदिउँ। कट गरेपछि बिस्तारै यताको घर यताको घर निकालेर निकाल्न सक्छौँ साथीहरू। यो सबै यसरी बिस्तारै बिस्तारै वान बाई वान गरी एउटा एउटा स्टिच निकाल्दै जानु होला। यसरी यसरी छुट्यो नि साथीहरू। यो अब यो कलर छुट्यो होइन। यस्तो गरेर यो कलर अब म निकालेर फालिदिन्छु। अब हामीले यो कलर सियो लियौँ होइन, सियो लियौँ अनि हामीले धागोलाई अन्दाज गरेर कत्रो चाहिन्छ होइन, यसरी छिराउँ साथीहरू। यसरी छिराएपछि हामीले यसमा गर्नुपर्ने हुन्छ। छेउको घर यसरी भएको कारणले गर्दाखेरि यो सानो घर र यसलाई लियौँ। त्यसपछि यो दुईटालाई छिराएपछि फेरि यो अघि न छिराएको घरमा छिराउँ र फेरि यसबाट यसरी ल्याउँ साथीहरू। हेर्नुहोस् त, अब यो घर र यो घर दुईटालाई लियौँ। देख्नुभयो नि साथीहरू। यसरी फेरि यो घर र यो घर, फेरि अघि नै छिराएको घर र फेरि अर्को न्युलाई लियौँ। कहिलेकाहीँ यो घरहरू फुस्किन्छ साथीहरू, धागो है राम्रोसित याद गर्नुहोला। यसरी गर्दै गर्दै यता घरमा यता घरमा गर्दै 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 पुरा राउन्ड गर्नुहोला। ए देख्नुभयो नि साथीहरू, यी घरहरू हेर्नुहोस् त, कतै जोइन भएको कतै जस्तो देखिन्न नि। यो माथि फर्केको घर छ भने यो पनि माथिको फर्केको घरसँगै जोइन छ। यसलाई हामीले कतै जोइन गरेको जस्तो देखिन्न। यो सबै घर साथीहरू हेर्नुहोस् त। अब अन्तिममा त्यसरी गर्दै गर्दै जानुहोस् है। अब अन्तिममा चाहिँ यसरी गर्ने साथीहरू, यो टिपेको घर भयो, यो पनि है। अब फेरि यसलाई र यसलाई गर्ने। यो जोड्ने बेला चाहिँ साथीहरू एउटा कुरा याद गर्नुहोस्, यो तलको यो काँटा भएको भाग र माथिको घर बराबर हुनुपर्छ है साथीहरू। अब यो भयो, फेरि यो अघिको टिपेको उ र यो सानो हो साइडमा हुन्छ साथीहरू, त्यसलाई राम्रोसित टिपेर यसरी भयो नि साथीहरू। हेर्नुहोस् त, कहीँ जोइन गरेको केही थाहा पायो। यो पछाडि पनि बुनेको जस्तै देखियो भने अगाडि पनि बुनेको जस्तै नै हुन्छ है साथीहरू है। अब यो अघिको आउट भाग हामीले फाल्यौँ नि त होइन साथीहरू। यसरी नै हामीले यसमा लाइन बढाएर राख्न सक्छौँ हैन। अनि त्यसपछि यो बोर्डरलाई पनि यो यहाँनिर काटेर यो बोर्डरलाई ठुलो बनाएर जोड्यौँ भने हामीले लेन्थ पनि बढ्छ भने बोर्डरको साइज पनि ठुलो हुन्छ। अब यो यस्तो यो जोइनलाई पनि हामीले यसरी सानो तलको र माथिको घर मिस्टेक नहुने गरेर यसरी यो गरेर हामीले जोइन गर्न सक्छौँ साथीहरू। भयो नि साथीहरू।
त्यही भएर साथीहरू हामीले जोइन गर्न सिकौँ, त्यसपछि त सबै कुरा नयाँ गर्न सकिहालिन्छ। हस् त साथीहरू, लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, bye bye, have a nice day.